डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेसँगै संसदमा दर्ता गरिएको आर्थिक विधेयकमा चलखेलको आशंका गरिएको छ। संसद सचिवालयमा दर्ता भएको 467 पृष्ठको विधेयक केही दिनपछि अर्थ मन्त्रालयको वेबसाइटमा भने 448 पृष्ठको मात्रै राखिएपछि चलखेलको आशंका गरिएको हो। अरू पेज के भए त? एक रिपोर्ट।
अहिले संसद, राजनीतिक दल, विज्ञ र व्यावसायिक क्षेत्रमा आर्थिक विधेयकबारे बहस सुरु भएको छ। संसदमा पेश भइसकेको विधेयकमा पछि परिवर्तन गरिनु संसदीय अभ्यास र कानुनी प्रक्रियासँग विपरीत भएको बताइएको छ। तर विवाद केवल पृष्ठ सङ्ख्यामा घटबढमा मात्र सीमित छैन। बजेट सार्वजनिक भएपछि पेट्रोल र डिजेलमा प्रस्ताव गरिएको हरित कर, विद्युतीय सवारी साधनमा लगाइएको शुल्क, निजी विद्यालयसँग सम्बन्धित कर व्यवस्था लगायतका विषयमा संशोधन समेत गरिएको छ। परिवर्तन, पारदर्शिता र सुशासनको नारा दिएर सत्तामा पुगेको सरकार अहिले आफ्नै बजेटमाथि उठेको गम्भीर प्रश्नको घेरामा परेको छ। आगामी आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक संसदमा दर्ता भएपछि त्यसमा भएको भनिएको फेरबदलले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गरेको छ। बजेट केवल सरकारको वार्षिक आय व्ययको विवरण मात्र होइन, देशको आर्थिक नीति र प्राथमिकताको मार्गचित्र पनि हो। त्यसैले आर्थिक विधेयकमा भएको भनिएको फेरबदलको विषय अब केवल प्राविधिक विवादमा सीमित छैन। यो संसदको अधिकार, सरकारी पारदर्शिता र सार्वजनिक विश्वाससँग जोडिएको प्रश्न बनेको छ। अब सरकारको थप स्पष्टीकरण र संसदमा हुने छलफलले यो विवादको वास्तविकता उजागर गर्ने अपेक्षा गरिएको छ। सुरुमा पेट्रोलियम पदार्थमा 10% हरित कर प्रस्ताव गरिएको भए पनि पछि प्रति लिटर 10 रुपैयाँ कायम गरिएको विषय सार्वजनिक भयो। त्यस्तै केही विद्युतीय सवारी साधनमा लाग्ने शुल्क संरचनामा पनि फेरि परिवर्तन गरिएको बताइएको छ। निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका अभिभावकलाई कर छुट दिने व्यवस्था तथा चलचित्र हललाई आयकर छुट सम्बन्धी प्रावधान समेत पछि थपिएको छ। कानुनविदहरूका अनुसार संसदमा पेश भइसकेको विधेयकमा कुनै संशोधन गर्नुपरे संसदीय प्रक्रिया अपनाउनु पर्दछ। संसदको जानकारी र स्वीकृति बिना विधेयकमा परिवर्तन गरिए त्यसले संसदीय सर्वोच्चतामाथि प्रश्न उठाउन सक्ने उनीहरूको भनाइ छ। यता अर्थ मन्त्रालयले भने कुनै पनि परिवर्तन गलत नियतले नगरिएको र केही प्रावधानमा प्राविधिक त्रुटि सच्याइएको र त्यसबारे संसद सचिवालयलाई जानकारी गराइसकिएको जनाएको छ। तर प्रतिपक्षी दलहरू सरकारको जवाफबाट सन्तुष्ट देखिएका छैनन्। संसदमा पेश गरिएको आधिकारिक दस्तावेज र कार्यान्वयनका लागि सार्वजनिक गरिएको दस्तावेज फरक किन भयो भन्ने प्रश्न अझै अनुत्तरित रहेको उनीहरूको भनाइ छ। यो विवादले बजेट निर्माण प्रक्रिया, संस्थागत समन्वय र आर्थिक नीतिको पारदर्शितामा समेत प्रश्न खडा गरेको छ। विशेष गरी परिवर्तन र सुशासनको एजेन्डासहित उदाएको राजनीतिक शक्तिले समेत पुरानै शैली दोहोऱ्याएको आरोप लाग्न थालेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।